हेलो, म चाहिँ अब बारीमा जाँदैछु है, गाई खोले बसालिकन। यहाँ मेरो हेर्नु सुँगुर हेर्दैछु। म चाहिँ बारीमा किन गएको भने चाहिँ मैले चाहिँ यहाँ जग बोकिरहेको छु है। अनि म चाहिँ बारीमा खोर्सानी टिप्न आएको है। अब यतिखेर त पुरा पाक्छ होइन, यति बेसी भुइँभरि पनि झरेर होइन खोर्सानी टिप्नु लागेको है। ए बस्तीमा बस्यौँ त अब मजा चाहिँ मजा है। ए आफूलाई जति बेला खानु मन पर्यो। म चाहिँ यहाँ हरियोहरू पनि लिएर जाँदैछु होइन। तर मेन कुरा चाहिँ के हो भने छ नि, पुरा झर्दैछ खोर्सानी यस्तो बेसी झरेर कि। ए को कोलाई मनपर्छ भन्नुहोस् ल। कतिको घरमा चाहिँ अब यतिखेर भर्खर फल्दै हुन्छ नयाँ बोटले चाहिँ। मेरो पनि नयाँ बोटले त भर्खर उयो हुँदैछ होइन, फुल खेल्दैछ, कति भर्खर आउँदैछ हो। अनि यो चाहिँ मेरो पुरानो बोट है, घरको लास्ट इयरको बोट थियो होइन। म जहिले होइन जहिले उखालेर फ्याल्थेँ कि, यसपालि चाहिँ मैले नउखालेको है, एकदम फर्स्टमै खानु लागि। होइन म पनि नगि खानुको लागि चाहिँ फर्स्टमा हुन्छ नि, एउटा फर्स्ट खाएको मिठो हुन्छ नि, याद छ, टेस्टी। त्यसको लागि चाहिँ म पनि किनेर खान्थेँ होइन, बजारबाट कि भए कहीँ कताबाट। अनि यस लास्ट इयर चाहिँ मैले सोचेँ होस् यसपालि चाहिँ म किन्दिनँ, आफ्नो बारीमा खान्छु, प्योर अर्ग्यानिक नै खान्छु भनेर चाहिँ मैले चाहिँ सो त्यही कारण चाहिँ राखेको है। कति चाहिँ झरिसकेको छ। अनि अब अहिले चाहिँ म जति सक्दो टिप्नु, अब अहिले रात परिसक्नु आँट्यो, अँधेरो हुँदैछ। अब अहिले जति भ्याउँछ त्यति टिप्छु हो। यी हेर्नु न भुइँतिर पनि यस्तो झरेको छ। अनि टिप्नु नसक्ने चाहिँ म भोलि टिप्छु है। यो तल मेरो ग्रिन हाउसमा पनि छ होइन, ग्रिन हाउसमा पनि मजाले फलिरहेछ, पाकिरहेछ। अनि फिल्टर लगायो, कस्तो डरलाग्दो सेतो फिल्टर हो, आम्मा बिना फिल्टरमै उयो गरेको पनि हुन्थ्यो रहेछ। मान्छे त तर्सिन्छ त मलाई देखेर। मेरो चाहिँ नि घाउ भएर कस्तो बिजोग भइरहेछ अस्ति त्यो तेल उछिटेर लागेर कि। मैले त अस्ति टिपेको पनि सुकाएँ होइन, सुकेको छ, अब त्यसलाई राख्नुपर्छ। मेरो त लास्ट इयरको पनि छ पुरा। त्यसलाई चाहिँ अब म मिक्सीमा ग्राइन्ड गरेर पेस्ट धुलो खोर्सानी बनाइदिन्छु। कति पऱ्यो परसम्म टिप्नु।